Okay, good evening everybody, सबैजनालाई गुड इभिनिङ। आज चाहिँ हाम्रो एमबिएस फर्स्ट सेमेस्टरको स्ट्याटिस्टिकल मेथडको च्याप्टर नम्बर 1 प्रोबाबिलिटीको आज क्लास नम्बर 2 हो। हिजो क्लासमा हामीले कन्सेप्ट डिस्कसन गरेको थियौँ प्रोबाबिलिटीको, मजाले तपाईँहरूले बुझ्नु भएको छ होला भनेर आशा छ। ओके, आज पनि केही एक्स्ट्रा कन्सेप्टहरू डिस्कसन गर्छौँ र आजको कन्सेप्ट पछि भोलिदेखि चाहिँ हामीले क्वेसन एन्सरतिर लाग्छौँ है त। सो हिजो हामीले हल्का प्रोबाबिलिटीको डिस्कसनहरू गरेको थियौँ र बुझ्नुभयो होला सकेसम्म, होइन? अब हामीले आज एक्स्ट्रा कन्सेप्टहरू डिस्कसन गर्छौँ है। एउटा हुन्छ इन्डिपेन्डेन्ट इभेन्ट है। प्रोबाबिलिटीमा तपाईँलाई क्वेसनहरूमा कहिलेकाहीँ देखिन्छ इन्डिपेन्डेन्ट इभेन्टको कुराहरू तपाईँलाई देखिन्छ है। सो इन्डिपेन्डेन्ट इभेन्टको कुरा गरौँ ल। Independent event, okay, independent event भनेको कस्तो हो भनेपछि जस्तै मानौ तपाईँले होइन एक अर्कामा डिपेन्डेन्ट नहुने यस्तो इभेन्ट, जस्तै एउटा कुनै इभेन्ट अकर भएको छ भनेपछि त्यो अर्को इभेन्ट अकर हुन डिपेन्डेन्ट छैन। जस्तै मानौ इक्जाम्पलको लागि दुईटा कोइन हामीले फाल्यो भने एउटामा हेड आउँछ भनेपछि अर्कोमा जे पनि आउन सक्छ, त्यो डिपेन्डेन्ट थोरै न छ, इन्डिपेन्डेन्ट छ। एउटामा हेड आयो भने अर्कोमा पनि हेड आउन सक्छ, एउटामा हेड आयो भने अर्कोमा टेल पनि आउन सक्छ, एउटामा टेल आयो भने अर्कोमा हेड पनि आउन सक्छ और टेल पनि आउन सक्छ। सो एक अर्काको इभेन्टमा इन्डिपेन्डेन्ट छ है, भर पर्दो छैन। एउटा इभेन्टमा अर्को इभेन्ट भनेको भर परेको छैन, इन्डिपेन्डेन्ट छ है। सो त्यही भएर त्यसलाई हामीले भन्छौँ इन्डिपेन्डेन्ट इभेन्ट। जस्तै इक्जाम्पलको लागि एउटा डाइस र कोइनको कुरा गरौँ है। डाइस र कोइनको कुरा, हिजोको कुरा पनि म हल्का एक्स्ट्रा बुझाउँछु है। सो हिजोको कुरा पनि आजको कुरा पनि हल्का हिजोसँगै रिलेटेड छ जे जे कुराहरू, सो हिजोबाटै एक्सटेन्ड हुँदै गएको छ। ओके, सो जस्तै डाइसको कुरा गरौँ, जस्तै यो डाइस भयो तपाईँको है, यो डाइस भयो है। सो यो डाइस भयो, 1 2 3 4 5 6 हुन्छ नि त डाइस, त्यो गोटी, लुडो खेल्ने गोटी अरू जुवा खेल्ने गोटी। र यो भनेको तपाईँको अर्को कोइन भयो, कोइन है। सो यो डाइसमा तपाईँको 1 पनि आउन सक्छ, 2 पनि आउन सक्छ, 3 पनि आउन सक्छ, 4 पनि आउन सक्छ, 5 पनि आउन सक्छ, 6 पनि आउन सक्छ एकचोटि तपाईँले फाल्नुभयो भने। र यो कोइनमा तपाईँको हेड पनि आउन सक्छ, टेल पनि आउन सक्छ होइन। जस्तै इक्जाम्पलको लागि यो डाइस फाल्यो भने तपाईँको 1 आयो भने यो कोइनमा हेड पनि आउन सक्छ, टेल पनि आउन सक्छ, त्यसमा डिपेन्डेन्ट नै छैन। कि कसैले भन्नुहुन्छ होइन यसमा 1 आयो भने यसमा हेडै आउनुपर्छ, कसैलाई लाग्छ त्यस्तो? डाइस फाल्दाखेरि 1 आयो भने यता हेडै आउनुपर्छ भन्ने लाग्छ कसैलाई त्यस्तो? छैन, लाग्दैन। भनेपछि यो के हो त? इन्डिपेन्डेन्ट इभेन्ट हो। या यसैमा तपाईँको टेल आयो भने यसमा जे पनि आउन सक्छ, 1 2 3 4 5 6 7 6 जे पनि आउन सक्छ 6 सम्म होइन। सो त्यही भएर यो भनेको के हो त? इन्डिपेन्डेन्ट इभेन्ट हो। जहिले पनि तपाईँको इभेन्ट भनेको यदि इन्डिपेन्डेन्ट छ भनेपछि त्यो probability of A into probability of B हुन्छ है। जस्तै मानौ यो अकरेन्स हुने प्रोबाबिलिटी ए हो, यो अकरेन्स हुने प्रोबाबिलिटी बी हो भनेपछि तपाईँको probability of A and B भनेको के हुन्छ त? Probability of A into probability of B हुन्छ। सर्टकट हो यो, फर्मुला हो तपाईँको इन्डिपेन्डेन्ट इभेन्टको फर्मुला हो यो है। सो किन हो त? लजिकली हामीले डिस्कसन गऱ्यौँ। जस्तै हिजो पनि हामीले टेल र टेल गर्दाखेरि चाहिँ, जस्तै यहीँ हेर्नुहोस् है, हिजो हामीले दुईचोटि कोइन फालेको थियौँ, एकचोटि यहाँ कोइन फालेको थियौँ, एकचोटि यो कोइन फालेको थियौँ। भनेपछि यो कोइन फाल्दाखेरि पनि यो कोइन इन्डिपेन्डेन्ट छ एकअर्कासँग। सो त्यही भएर हामीले के गरेको थियौँ त? इन्डिपेन्डेन्ट इभेन्ट छ भनेपछि दुवैलाई हामीले मल्टिप्लाई गरेको थियौँ। यहीँ तपाईँको एकचोटि अझ कोइन फालेको भए, हिजो हामीले के सोधेको थियौँ त? जस्तै तिनचोटि कोइन फाल्यो भने तपाईँको टोटल कति हुन्छ त? स्याम्पल स्पेस कति हुन्छ? कतिजनाले 6 भन्नुभएको थियो, कतिजनाले 12 भन्नुभएको थियो, कतिजनाले 8 भन्नुभएको थियो। सो सिम्पली बुझ्दाखेरि के हुन्छ भनेपछि जस्तै एउटा हेडबाट अर्को हेड आयो, टेल आयो, एउटा टेलबाट एउटा हेड आयो, टेल आयो भनेपछि यसै गरी हामीले फेरि यो हेड आयो भने, जस्तै यो हेड आयो, फेरि हेड आयो, फेरि यो हेडबाट अर्को हेड र अर्को टेल पनि आउन सक्छ, यो टेलबाट हेड र टेल आउन सक्छ, यो हेडबाट टेल हेड र टेल आउन सक्छ, यो टेलबाट हेड र टेल आउन सक्छ। भनेपछि टोटल कतिवटा इभेन्ट अकर हुन सक्छ त? 8वटा इभेन्ट अकर हुन सक्छ। एउटा हेड हेड हेड, एउटा हेड हेड टेल, एउटा हेड टेल हेड, त्यसपछि एउटा हेड टेल टेल होइन। सो टोटल 8वटा इभेन्ट अकर हुन सक्छ। कसरी त्यो हामीले गऱ्यौँ त? 1/2 into 1/2 into 1/2। सबैको इभेन्ट भनेको 50-50% चान्स छ नि त दुईटा अकर हुने। सो त्यही भएर यदि तिनचोटि हामीले कोइन फाल्यो या एउटै कोइन तिनचोटि फाल्यो भने त्यसको टोटल आउटकम कति आउन सक्छ त? 8 टाइपको आउटकम आउन सक्छ। त्यो हामीले कसरी पत्ता लगायौँ त? एउटा एकचोटि कोइन फाल्यो भने 1/2, फेरि अर्कोचोटि कोइन फाल्यो भने त्यो पनि इन्डिपेन्डेन्ट छ, सो इन्टु 1/2, फेरि अर्कोचोटि पनि कोइन फाल्यो भने इन्डिपेन्डेन्ट छ, सो फेरि तपाईँको चान्सेस भनेको त्यति नै आउँछ। सो त्यही भएर 1/2 into 1/2 into 1/2 भनेको कति भइहाल्छ त? 1/8 भइहाल्छ। के सबैजनालाई क्लियर छ? सबैजनालाई क्लियर छ? यस है। यसैमा तपाईँको हैन एउटा हेड, जस्तै म यही सर्टकटमा तपाईँको गरिदिएँ कि यहाँ हैन यसैको कुरालाई यो देखाउनु पर्छ। फेरि एउटा हेड टेल गरेर तपाईँको एउटा हेडबाट यहाँ हेड टेल गर्ने, एउटा टेलबाट हेड टेल गर्ने, एउटा हेडबाट हेड टेल गर्ने, यो टेलबाट हेड टेल गर्ने भनेपछि एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, टोटल आउटकम भनेको 8वटा भइहाल्छ। कुरा बुझ्नुभयो? यस। अब कसैले हैन यदि कुनै पनि इभेन्ट भनेको इन्डिपेन्डेन्ट छ भनेपछि हामीले के गर्छौँ त? जति त्यसको प्रोबाबिलिटी छ मल्टिप्लाई गरिदिन्छौँ, सिम्पली बुझ्दाखेरि है। सो त्यही भएर यो डाइस फाल्ने र यो कोइन फाल्ने एक अर्काबाट इभेन्ट भनेको इन्डिपेन्डेन्ट छ, जे पनि आउन सक्छ भनेपछि हामीले के भन्छौँ त? Probability of A and B हैन। जब ए जस्तै मानौ डाइसको प्रोबाबिलिटी ए छ, यसको ए छ र यसको बी छ भनौँ हैन, यो भनेको ए हो, यो भनेको बी हो। So probability of A and B भनेको के हुन सक्छ त? Probability of A into probability of B है। सो प्रोबाबिलिटी अफ ए, यसको इभेन्ट भनेको कति छ? जस्तै यसको चान्सेस भनेको कति छ? 6 छ हैन, भनेर टोटल तपाईँको छवटा रिजल्ट आउन सक्छ भनेपछि यसको प्रोबाबिलिटी के छ त? 1/6 छ। 1 आउने प्रोबाबिलिटी भनेको कति छ त? 1/6 छ। सो त्यही भएर प्रोबाबिलिटी अफ ए भनेको 1/6 भइहाल्यो हैन। र त्यसपछि प्रोबाबिलिटी अफ बी भनेको कुनै पनि एउटा आउने चान्स भनेको कति भयो त? 1/2 भयो। सो यसको टोटल रिजल्ट कतिवटा आउन सक्छ त? एउटा डाइस फाल्नुभयो र एउटा कोइन फाल्नुभयो भनेपछि तपाईँको टोटल रिजल्ट कतिवटा आउन सक्छ त? 12वटा आउन सक्छ। कसरी हामीले थाहा पायौँ त? डाइसको प्रोबाबिलिटी भनेको कति छ त? 1/6 छ हैन, र यता कोइनको प्रोबाबिलिटी भनेको कति छ त? 1/2 छ। सो त्यही भएर हामीले 1/12 निकाल्यौँ हैन। यसै गरी तपाईँले त्यही फर्मेटमा निकाल्यो भने जस्तै एकचोटि 1 आयो भने यता 1 चोटि हेड आयो है, एकचोटि 1 आयो भने अर्कोचोटि टेल आयो। सो दुईटा त चान्स यही भइहाल्यो। त्यसै गरी यसको पनि दुईटा, यसको पनि दुईटा, यसको पनि दुईटा, यसको पनि दुईटा, यसको पनि दुईटा हैन, दुई दुई तरिकाले रिजल्ट आउन सक्छ नि त। सो 6 इन्टु 2 भनेको 12 भइहाल्यो। के सबैजनालाई क्लियर छ? फर्मुला क्लियर छ कसरी यो फर्मुला बन्यो भनेर इन्डिपेन्डेन्ट इभेन्टको? अब जति पनि धेरै इभेन्ट तपाईँलाई भन्यो भने त्यो हामीले फर्मेट बनाएर त्यसै गर्नु पर्दैन, सिधै फर्मुला गरेर मल्टिप्लाई गरिदिने हो। लजिक क्लियर छ सबैलाई? लजिक एकदम सिम्पल छ, क्लियर छ, धेरै राम्रो है। क्लियर छ भनेपछि धेरै राम्रो। अब हामीले गरौँ डिपेन्डेन्ट इभेन्ट है। इन्डिपेन्डेन्ट इभेन्ट सबैलाई क्लियर छ भनेपछि सिम्पल छ formula, probability of A and B भनेको छ भनेपछि दुवैलाई मल्टिप्लाई गरिदिने हो। यदि अब डिपेन्डेन्ट इभेन्ट छ है भनेपछि मानौ अब डिपेन्डेन्ट इभेन्ट छ। डिपेन्डेन्ट इभेन्ट भनेको हिजो पनि हामीले गरेको थियौँ है। यसको सेम इक्जाम्पल लिन्छु, हिजोको त्यस्तै इक्जाम्पल लिन्छु। जस्तै हिजो हामीले के गरेको थियौँ, यहाँ हेर्नुहोस् है, यही इक्जाम्पल म कपी पेस्ट गरिहाल्छु है। हल्का सानो बनाइदिन्छु। ओके, यहाँ हेर्नुहोस् है, यो इक्जाम्पल हेर्दाखेरि हामीले के गरेको थियौँ, तिनवटा ब्लू बल थियो, पाँचवटा रेड बल थियो, दुईटा ग्रिन बल थियो हैन। भनेपछि हामीले के भनेको थियौँ त, यदि त्यही बल निकालेर फेरि हालिदियो भने प्रोबाबिलिटी भनेको सेम भइहाल्छ। तर हामीले के गर्यौँ त, जस्तै एउटा बल निकाल्ने, त्यो बल फेरि नहाल्ने, भित्र नहाल्ने, बाहिर हाल्ने, जुन बल निकालिसक्यो त्यो बल बाहिरै हाल्ने भनेपछि यो के भइहाल्यो त, डिपेन्डेन्ट इभेन्ट भइहाल्यो। त्यो बल निकालिसक्नु भयो भनेपछि अब रिजल्ट भनेको डिपेन्डेन्ट हुन्छ, त्यो बल निकालिसकेपछि त्यसमा डिपेन्डेन्ट हुन्छ। सो त्यही भएर मानौ तपाईँले हैन अहिलेसम्म तपाईँको ब्लू बल निकाल्ने प्रोबाबिलिटी भनेको टू, ए ग्रिन बल निकाल्ने प्रोबाबिलिटी भनेको 2/10 छ भनेपछि यसको एउटा बल निस्किसक्यो भनेपछि अब यसको प्रोबाबिलिटी, अब यसको टोटल बल कति भइहाल्छ त, 10 भइहाल्छ। एउटा बल त निस्किसक्यो भनेपछि ए टोटल 10 नै छ भनेपछि अब 9 भइहाल्छ हैन। सो त्यही भएर यसको अब प्रोबाबिलिटी 1/9 भइहाल्छ यदि एउटा बल निस्किसक्यो भनेपछि हैन। आफ्टर यहाँ हेर्नुहोस् है, जस्तै कुनै पनि बल निकालेको छैन, यो भनेको इन्डिपेन्डेन्ट इभेन्ट हुन्छ यदि बल निकालेर फेरि हालिदिनुहुन्छ भनेपछि। मानौ कुनै बल निकालेर तपाईँले बाहिरै हालिदिनु भयो, भित्र हाल्नु भएन भनेपछि अब यो डिपेन्डेन्ट इभेन्ट भइहाल्यो है, किनकि बल निकाल्नु भएको छ, अब त्यसमा डिपेन्डेन्ट छ इभेन्ट भनेको। सो त्यही भएर total since now you took one green ball and did not keep and didn't keep back, keep it back हैन, फेरि तपाईले हाल्नु भएन, ब्याक इन बक्स, इन बक्स भनेपछि अब यो के भइहाल्यो त? डिपेन्डेन्ट इभेन्ट भइहाल्यो। भनेपछि अब स्याम्पल स्पेस कति हुन्छ त? अब टोटल बल भनेको 9 मात्रै छ है। सो त्यही भएर ग्रिनको प्रोभाबिलिटी अब कति हुन्छ त? 1/9 हुन्छ। त्यसै गरी प्रोभाबिलिटी अफ रेड कति हुन्छ त? प्रोभाबिलिटी अफ ग्रिन 1/9 हुन्छ। प्रोभाबिलिटी अफ रेड कति हुन्छ? रेड टोटल कतिवटा छ? 5वटा छ भनेपछि 5/9 हुन्छ। त्यसै गरी प्रोभाबिलिटी अफ ब्लू भनेको कति हुन्छ त? 3/9 हुन्छ। के सबैजनालाई क्लियर छ? यस, यो इभेन्ट भनेको डिपेन्डेन्ट भइहाल्यो, किनकि एउटा बल जुन हामीले निकालेको छौँ त्यो फेरि हामीले भित्र राखेनौँ। सो त्यही भएर अब सबै सिनारियो नै चेन्ज भइहाल्यो, त्यसमा डिपेन्डेन्ट भइहाल्यो। क्लियर छ यसमा सबैलाई? यस है, ओके। सो डिपेन्डेन्ट इभेन्टको फर्मुला हामीले के राख्छौँ त? डिपेन्डेन्ट इभेन्टको फर्मुला, सो डिपेन्डेन्ट इभेन्टको फर्मुला भनेको के हुन्छ? Probability of A and B. ल के हुन्छ सबैजना गेस गर्नुहोस्। प्रोभाबिलिटी अफ ए त हुन्छ हुन्छ हैन, इन्टु तपाईँको के भइहाल्छ? Probability of B after A. Yes है, probability of B after A. A निकालिसकेको छ भनेपछि एमा डिपेन्डेन्ट छ बी। ओके, सो ए निकालिसकेको छ भने सो त्यही भएर probability of A into B after A. जस्तै इक्जाम्पलको लागि तपाईँको पहिला इन्टु तपाईँको जुन अब नयाँ प्रोभाबिलिटी हुन्छ त्यसको है। सो यो भनेको डिपेन्डेन्ट इभेन्ट भइहाल्यो। सो यति कुरा हो। अब यहाँ हेर्नुहोस् है, हिजोको कुरा अलि म एक्सटेन्डेड स्याम्पल स्पेस गरेर तपाईँको अलि धेरै इक्जाम्पलहरू गराउँछु एउटैबाट कि तपाईँको यो पुरै च्याप्टर भनेको एकदमै सजिलो भइहाल्छ। के के क्वेसनहरू सोध्न सक्छ एकदमै सिम्पल वेमा म तपाईँहरूलाई गराउन खोज्छु र भोलिदेखि चाहिँ हामीले क्वेसन एन्सर यो च्याप्टरको चाहिँ गर्न थाल्छौँ। ओके, सो जस्तै मानौ हामीले एउटा डाइस थ्रो गरिरहेको छौँ। ओके है, दुईटा डाइस थ्रो गरेको छौँ मानौ है, एक्सपेरिमेन्ट, न्यू एक्सपेरिमेन्ट या तपाईँको न्यू टपिक भनौँ, स्याम्पल स्पेस नयाँ तरिकाले गर्छौँ सबै हैन। इन डाइस मानौ तपाईँको दुईटा डाइस छ है, एउटा डाइस भइहाल्यो र यतातिर पिङ्क डाइस भइहाल्यो भनौँ न। दुईटा डाइस छ, एउटा ब्ल्याक छ एउटा पिङ्क छ। म खासै ड्र त मलाई गर्न आउँदैन तर बुझाउनको लागि म प्रयास गर्छु है। म ड्रइङमा एकदम वाहियात नै छु है। सो दुईटा डाइस भइहाल्यो ल, एउटा ब्ल्याक डाइस छ एउटा पिङ्क डाइस छ र यो भनेको पिङ्क डाइस छ। मानव दुईटा डाइस हामीले सँगै फाल्यो भने कतिवटा रिजल्ट आउन सक्छ ल तपाईँहरूले भन्नुहोस्, कतिवटा स्याम्पल स्पेस हुन सक्छ दुईटा डाइस सँगै फाल्यो भने? भर्खर हामीले गरेको छौँ त्यही अनुसार छ यो सबै कुरा भनेको हैन। दुईटा डाइस हामीले सँगै फाल्यो भने 36वटा रिजल्ट आउन सक्छ अनिलजीले भन्नुभयो। कसरी गर्नुभयो त? 1/6 इन्टु 1/6 गरेर गर्नुभयो हो कि होइन? सो 1/36 गरेर गर्नुभयो। यस, यही कुरा हो हैन? यस हैन।
और यसलाई कसरी गर्न सकिन्छ भनेपछि टोटल स्याम्पल स्पेस भनेको कसरी हुन्छ त? जस्तै दुईटा डाइस छ भनेपछि स्क्वायर गरिदियो भने यो 36 आइहाल्छ। ओके, यदि तिनवटा डाइस भएको भए, तिनटै डाइस फालेको भए तपाईँले के भन्नुहुन्थ्यो त? 6 को क्युब भइहाल्थ्यो। सो 6 इन्टु 6 इन्टु 6 भइहाल्थ्यो त्यो, होइन? त्यो तरिकाले तपाईँको टोटल आउन सक्थ्यो। सो यसरी नै गर्नुभयो। यस, यही हो सिम्पल तरिका भनेको है। अब यसैलाई हामीले अलिक एक्सटेन्डेड भर्जनमा गर्छौँ। जसरी मानौँ है, दुईटा डाइस छ, जस्तै ब्ल्याक डाइस भयो, यता ब्ल्याक डाइस है, यता पिङ्क डाइस, बिडी र पिडी गरेर गर्छु ल। बिडी भनेको ब्ल्याक डाइस, पिडी भनेको पिङ्क डाइस। सो 1, एकदम मजाले बुझ्नुहुन्छ है सबैजना, यता ध्यान दिएर सुन्नुहोस्। के के चान्स छ त? 1 आउने चान्स छ, 2 आउने चान्स छ, 3 आउने चान्स छ, 4 आउने चान्स छ, 5 आउने चान्स छ, 6 आउने चान्स छ पिङ्क डाइसको। ब्ल्याक डाइसको यसको पनि 1 आउने चान्स छ, 2 आउने चान्स छ, 3 आउने चान्स छ, 4 आउने चान्स छ, 5 आउने चान्स छ। अलि नजिकै गरौँ। सो 1 2 3 4 5 6। अब यहाँ हेर्नुहोस् है, यो टोटल तरिका 36वटा हुन सक्छ, 36वटा। कसरी त? यो 1 1 1 1 1 1, यहाँ 1 1 1 2 1 3 1 4 1 5 1 6 है। अहिले म बुझाइहाल्छु जस जसले बुझिराख्नु भएको छन्। 2 2 2 2 2 2 3 3 3 3 3 3 4 4 4 4 4 4 5 5 5 5 5 5। टोटल रिजल्टमा देखाउँदैछु 36वटा कुन कुन रिजल्ट आउँछ भनेर, हैन? तपाईलाई फर्मुलाले गराउँदा सजिलै भइहाल्छ, तर यसरी गऱ्यो भने तपाईँको अन्डरस्ट्यान्डिङ बढ्छ कि है। सो तपाईँले सोच्न थाल्नुहुन्छ यसरी, ए यो पो रहेछ भनेर है। सो यो 1 1 1 1 1 1 2 2 2 2 2 3 3 3 3 3 3 4 4 4 4 4 5 5 5 5 5 6 6 6 6 6। तपाईसँग एउटा ब्ल्याक डाइस छ, एउटा पिङ्क डाइस छ भनेपछि टोटल रिजल्ट भनेको यो 36वटा आउन सक्छ। जस्तै यो ब्ल्याक डाइस तपाईँको एउटा छचोटि तपाईँले हैन फाल्नुहुन्छ भनेपछि दुवै डाइस एकैचोटि फाल्नुहुन्छ भने के के रिजल्ट आउन सक्छ त? एउटामा एक, ब्ल्याक डाइसमा पनि 1 आउन सक्छ, पिङ्क डाइसमा पनि 1 आउन सक्छ। और ब्ल्याक डाइसमा 1 आउन सक्छ, पिङ्क डाइसमा 2 आउन सक्छ। और ब्ल्याक डाइसमा 1 आउन सक्छ, पिङ्क डाइसमा 3 आउन सक्छ। और ब्ल्याक डाइसमा 1 आउन सक्छ, पिङ्क डाइसमा 4 आउन सक्छ। और ब्ल्याक डाइसमा 1 आउन सक्छ, पिङ्क डाइसमा 5 आउन सक्छ। और ब्ल्याक डाइसमा 1 आउन सक्छ, पिङ्क डाइसमा 6 आउन सक्छ है। त्यसै गरी मानौ तपाईँको ब्ल्याक डाइसमा 2 आए पनि पिङ्क डाइसमा 1 आउन सक्छ, 2 आउन सक्छ, 3 आउन सक्छ, 4 आउन सक्छ, 5 आउन सक्छ, 6 आउन सक्छ। यति डिफ्रेन्ट रिजल्ट आउन सक्छ है। सो त्यही भएर यो सबै रिजल्ट भनेको 36वटा रिजल्ट छ। यति तरिकाले तपाईँको स्याम्पल स्पेस आउन सक्छ या यो रिजल्ट आउन सक्छ दुवै डाइस तपाईँले फाल्यो भने, हो कि होइन? हैन? यस, तपाईँले सिम्पली कतिवटा स्याम्पल स्पेस आउन सक्छ भनेर के गर्नुभयो त? 6 को स्क्वायर गरिदिनु भयो, 36 गरिदिनु भयो। तर के के रिजल्टहरू आउन सक्छ? यो सबै रिजल्टहरू आउन सक्छ। के सबैजनाले क्लियर? सर के इक्जाममा हामीले यसरी गर्नुपर्ने हुन्छ? होइन होइन, यो कमन अन्डरस्ट्यान्डिङको लागि तपाईँलाई बताएको हो के तपाईँको सोच्ने तरिका जसरी कसरी आउन सक्छ यसरी हामीले भिजुअलाइज गर्न सक्छौँ एन्सरहरू, होइन? यो यसरी गर्ने होइन इक्जाममा है, फर्मुलाले नै गर्ने हो, तर यसरी बुझ्ने हो के। सो त्यही भएर अब यहाँ हेर्नुहोस् होइन, 36वटा तरिकाले आउन सक्छ है। यस, मानौ तपाईँलाई होइन प्रोभाबिलिटी अफ, अब यसैमा तपाईँको प्रोभाबिलिटी अफ होइन, यस ठिक छ, ओके। यहाँ हेर्नुहोस् है, ठिकै छ। अहिले यतातिर हेर्नुहोस्, फोकस गर्नुहोस्। तपाईँलाई मानौ अकरिङ the probability of, होइन, तपाईँलाई क्वेसनमा सोध्छ कि probability of, what is the probability of, what is the probability of occurring 1 1 भनेर सोध्यो भने, होइन, दुवै डाइसमा 1 र 1 कति छ प्रोबाबिलिटी त्यसको सोध्यो भने तपाईँले कति भन्नुहुन्छ? दुवै डाइसमा प्रोबाबिलिटी यदि 1 सोध्यो भने कति भन्नुहुन्छ? दुवै डाइसमा प्रोबाबिलिटी 1 1 भनेपछि एउटै मात्र रिजल्ट छ, 1 1 1, होइन? सो त्यही भएर हामीले 1 and 1, 1 and 1 भनौँ, 1 एन्ड 1। सो त्यही भएर यसको रिजल्ट भनेको के भइहाल्यो त? एकचोटि मात्र आइरहेको छ, एकचोटि मात्र आइरहेको छ 36वटा टाइममा, अरू टाइम त आएको छैन। सो त्यही भएर यसलाई हामीले के भन्छौँ त? 1/36 है। सो कुरा बुझ्नुभयो? सो यसको प्रोबाबिलिटी भनेको के हो त? प्रोबाबिलिटी अफ ए, मानौ यसलाई probability of A is equal to 1/36। Okay, ठिक छ, सबैलाई चाहिँ क्लियर छ? यस। अब मानौँ है, मानौ what is the probability of occurring sum 11, मानौ होइन, probability of occurring sum 11 भन्नाले दुवै जोडेर 11 आउन सक्छ होइन, दुवै जोडेर सम 11 आउन सक्छ भनेपछि त्यसको प्रोबाबिलिटी कुन कुन छ हेर्नुहोस् त। 11 कुन कुन केसमा आइरहेको छ? 11 भनेको 6 5 11 यहाँ आइरहेको छ, 6 5 11 यहाँ आइरहेको छ, अरू कुनै केसमा सम भनेको 11 आएको छैन। यस है। सो त्यही भएर तपाईँको 11 यहाँ आएको छ र यहाँ आएको छ भनेपछि कति भयो प्रोबाबिलिटी भनेको 2/36 भयो, हो कि होइन? यस है। सो यहाँ तपाईँको प्रोबाबिलिटी अफ ए भनेको कति भइहाल्यो त? 2/36। यो सिम्पल वर्डमा मैले बुझाउँदैछु होइन, बुझाउन खोज्दैछु। ओके, अब यहाँ हेर्नु है, यस ठिक छ होइन। अब यहाँ हेरौँ, what is the probability of rolling two even numbers? Even numbers भनेपछि अब दुईटै डाइसमा इभेन नम्बर अकर हुने चान्सको प्रोबाबिलिटी कति छ भन्नुहोस् त। इभेन नम्बर भनेको के हो त? 2 को मल्टिपल होइन, 2 4 6 8। सो दुवैमा इभेन नम्बर आउनु पर्यो भनेपछि कतिवटा प्रोबाबिलिटी छ हेर्नुहोस् त। एउटा त तपाईँको इभेन नम्बर भनेको 2 2 भइहाल्यो होइन, 2 4 भइहाल्यो, 2 6 भइहाल्यो। त्यसपछि तपाईँको 3मा त आउँदैन, 4मा भनेको 4 2 भइहाल्यो, 4 4 भइहाल्यो, 4 6 भइहाल्यो, त्यसपछि 5मा आउँदैन, 6मा 6 2 भइहाल्यो, 6 4 भइहाल्यो, 6 6 भइहाल्यो। कतिवटा छ प्रोबाबिलिटी? 9वटा। 9वटा चान्स छ कि तपाईँको दुवैमा इभेन नम्बर आउन सक्छ भनेर, हो कि होइन? तिनवटा यसमा, तिनवटा यसमा, तिनवटा यसमा भनेपछि यसको प्रोबाबिलिटी भनेको के हो? 9/36। यस। सो होइन, यो 2/36लाई हामीले 1/18 पनि लेख्न सक्छौँ है। So probability of A is equal to 9/36। यसैलाई हामीले 9/36लाई 1/4 पनि लेख्न सक्छौँ, एकदम सही कुरा, 1/4 पनि लेख्न सक्छौँ। ओके, सो यस 1/4, अरू 1/4लाई हामीले 25% पनि त्यसरी पनि लेख्न सक्छौँ। सबैलाई क्लियर छ यसरी? यस, एकदम धेरै धेरै राम्रो है। अब यहाँ हेरौँ है, एउटा डिफ्रेन्ट कन्सेप्ट गर्छु, त्यही कन्सेप्टमा म यो फेरि यही क्वेसनमा लग्छु है। एउटा हुन्छ युनियन अफ इभेन्ट है, एउटा हुन्छ टपिक भनेको युनियन अफ इभेन्ट। यही क्वेसन म कन्टिन्यू गराउँछु एउटा टपिक मात्र गराएर है। सो युनियन अफ इभेन्ट, यो सबै टर्मिनोलोजी छ, तपाईँहरूले यो कन्सेप्टहरू गरिसक्यो भने केही पनि छैन कि यो च्याप्टर भनेको है, त्यति मजाले बुझ्नुहुन्छ तपाईँहरूले। सो यहाँ हेर्नुहोस् है, जस्तै युनियन अफ इभेन्ट भनेको के हो? प्रोबाबिलिटी अफ ए र बी को बिचमा चाहिँ कमन छ कि। जस्तै इक्जाम्पलको लागि युनियन अफ इभेन्ट कुन केसमा अकर हुन्छ भनेपछि जस्तै यहाँ हेर्नुहोस् ल, तपाईँको मानौ यो बक्स छ है, एउटा यो छ, एउटा यो छ है। सो यहाँ हेर्नुहोस्, यो बक्समा तपाईँको यो ए भयो, यो बी भयो र यो सेडेड लाइन भनेको ए एन्ड बी को बिचमा कमन छ है। ए र बिचको बिचमा चाहिँ यो कमन छ। कुरा बुझ्नुभयो? सो त्यही भएर युनियन अफ इभेन्ट भनेको के हुन्छ भनेपछि probability of A union B, यसको फर्मुला के हुन्छ म अहिले बुझाउँछु तपाईँलाई। Probability of A plus probability of B minus तपाईँको जे दुवैमा कमन छ है, probability of A and B है, दुवैमा जे कमन छ भन्नाले यसको मिनिङ के हो त? तपाईँको probability of A and B सोधेको छ भनेपछि हैन, ए युनियन बी सोधेको छ भनेपछि जस्तै एमा कति छ, बीमा कति छ र यो दुवै बिचमा के छ त्यो तपाईँले माइनस गर्नुपर्ने हुन्छ, हो कि होइन? जस्तै एमा तपाईँको यता 100 युनिट्स छ, इक्जाम्पलको लागि 100 युनिट्स भनौँ, यता तपाईँको 80 युनिट्स छ है। सो यो तपाईँको 100 युनिट्स छ, यता 80 युनिट्स छ भनेपछि यहाँ कमन भनेको मानौ तपाईँको कति युनिट्स भयो? तपाईँको कमन भनेको मानौ 10 युनिट्स भयो है। 10 युनिट्स भनेको कमन छ, दुवैमा छ। जुन जस्तै के भनौँ, जस्तै यो 10, यो 80मा पनि यो 10 आइरहेको छ, यो यति भनेको 10 छ भनेपछि यो 10 भनेको 80मा पनि आइरहेको छ, यो 10 भनेको 100मा पनि आइरहेको छ भनेपछि तपाईँको टोटल कति छ त? 100 प्लस 80 माइनस 10। यसरी नै गर्छौँ हामीले, किनकि 10 भनेको 100मा पनि आइसकेको छ, 80मा पनि आइसकेको छ। सो एकचोटि हामीले घटाइदिन्छौँ, हो कि होइन? टोटल निकाल्नको लागि टोटल कतिवटा नम्बर छ निकाल्नको लागि हामीले के गर्छौँ त? 100 प्लस 80 माइनस 10 गरिदिन्छौँ, जुन दुईचोटि आएको छ, 10 दुवैचोटि आएको छ नि त, 100मा पनि 80मा पनि। सो एकचोटि हामीले घटाइदिन्छौँ। कसरी नै गर्छौँ यो टोटल निकाल्नको लागि? ए common everybody, common common हो कि होइन? यस है, त्यही गर्छौँ। सो त्यही भएर तपाईँको probability of A union B को फर्मुला के हुन्छ त? Probability of A plus probability of B minus probability of A and B, दुवैको अकरिङ हुने चान्स भनेको। यस, रिड्युसिङ कमन एरिया, एकदम सही भन्नुभयो है। सो त्यही भएर यसको फर्मुला यसरी आएको है। म फेरि अब यसलाई अर्को तरिकाले एक्सप्लेन गर्छु। सबैजनालाई यो क्लियर छ? यस, ओके। अब यहाँ हेर्नुहोस् है, मैले अर्को क्वेसन सोध्छु माथिकै कुरामा है, यो माथिकै कन्टेक्स्टमा मैले अर्को क्वेसन सोध्छु। यो question 1, question 2, question 3, question 4 है। अर्को अर्को क्वेसन सोधिरहेको छु। मानौ तपाईँको what is the probability of occurring at least one, yes, at least 1 2 हैन। मानौ तपाईँको एउटा दुई अकर हुने प्रोबाबिलिटी भनेको कति छ? माथि हेर्नुहोस् त, एउटा दुई अकर हुने प्रोबाबिलिटी भनेको कति छ त? दुई यहाँ आइरहेको छ, यो पुरै केसमा पाँचवटा दुई आएको छ हैन, ए छवटा दुई आएको छ र अर्को भनेको यो केसमा दुई, ए होइन, यहाँ दुई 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 यहाँ आएको छ र यो केसमा दुई आएको छ। कतिवटा टाइम छ? 11/36 छ। ए एकदम सही। 11 कसरी भयो त? यो दुईटा कमन छ हैन, यो भनेको कमन छ दुवैमा, सो त्यही भएर, नत्र 12 हुन्थ्यो, यो दुवै कमन छ, सो त्यही भएर 11 भयो। यस है। सो त्यही भएर तपाईँको यहाँ probability of A is equal to 11/36 हैन। यस, ठिक छ।
सर, मेरो यो भिडियो एकछिन अड्किएर मैले बुझेन।
ए, कहाँ बुझ्नु भएन भन्नुहोस् त?
11/36 लास्ट।
यो 11/20 36। यहाँ हेर्नुहोस्, क्वेसन के छ त?
हजुर।
What is the probability of occurring at least 1 2 भनेर भनेको छ। सो यसमा तपाईँको एटलिस्ट एउटा दुई अकर हुने प्रोभाबिलिटी कति छ त? एउटा मात्र दुई, एउटा डाइसमा दुई आए पनि पुगिहाल्छ हैन? क्वेसन भनेको त्यो छ। सो एउटा डाइसमा दुई भनेको यो पाँचवटा, यो छवटा इभेन्टमा दुई आइरहेको छ एउटा डाइसमा हैन? यसमा त दुवै डाइसमा आइरहेको छ, तर यो छवटा इभेन्टमा आइरहेको छ एउटा दुई, कुनै एउटा दुई त आएको छ। र अर्को भनेको यो छवटामा आइरहेको छ। सो त्यही भएर 6 6 12 भयो र दुवैमा यो भनेको कमन छ। सो त्यही भएर एक घटाइदिएको हो, बुझ्नुभयो? सो त्यही भएर 12 माइनस 1 भनेको 11 भयो। सो त्यही भएर 11 डिभाइड बाई 36 भइहाल्यो, बुझ्नुभयो? ओके है। So probability of at least 1 2 भनेको कति भयो त? 11 बाई 36 भयो है। अब हेर्नुहोस् है, okay, so probability of यस माथि हामीले के के गरिसकेको छौँ? दुईटा इभेन नम्बर पनि गरिसकेको छौँ। यस, ओके, अर्को क्वेसन गरौँ है। ठिक छ, कसैको बुझेको छ भने पर्सनली पनि म्यासेज गर्न सक्नुहुन्छ यदि त्यस्तो अप्ठ्यारो भइरहेको छ भने, नत्र तपाईँले डाइरेक्टली सोद्धा पनि भइहाल्छ। ओके, ठिक छ। म हल्का क्वेसन तपाईँलाई यसरी प्र्याक्टिस गरायो भने तपाईँले हल्का फ्यामिलियर भइहाल्छ कि यो पुरै च्याप्टर। क्वेसन नम्बर 5 है। What is the probability of occurring both even number and at least 1 2? दुईटै इभेन नम्बर हुनु पर्यो र एउटा त्यो मध्ये दुई हुनु पर्यो भनेपछि कति हुन्छ? एन्ड छ है, यहाँ एन्ड छ। ओके, एउटा इभेन नम्बर, एउटा दुवै इभेन नम्बर हुनु पर्यो र एटलिस्ट एउटा दुई हुनु पर्यो भनेपछि त्यसको प्रोभाबिलिटी कति हुन्छ? दुईवालामा मात्रै हेर्नु पर्यो, हो कि होइन? यसमा मात्रै हेर्नु पर्यो। जस्तै यो इभेन नम्बर छ, यो इभेन नम्बर छ, यो इभेन नम्बर छ दुईटै, र अर्को भनेको तपाईँको यो इभेन नम्बर छ, यो इभेन नम्बर छ। सो म सेट गरिदिन्छु है त्यसरी। एन्ड छ, अर छैन। सो त्यही भएर दुवै रिक्वायरमेन्ट हुनुपर्छ। एउटा यो भइहाल्यो, यो भइहाल्यो, यो भइहाल्यो, यो भइहाल्यो, यो भइहाल्यो, यति छ हैन? सो पाँचवटा छ। यस, 5 डिभाइड बाई 36 एकदम। So probability of A is equal to 5 by 36। सबैजनाले बुझिराख्नु भएको छ कसरी गरिरहेको छ भनेर? यस है, ओके। अब यस कसैको कुनै कन्फ्युजन छ यहाँसम्म? अब अर्को कुरा गर्छौँ है। अघिको इभेन्ट निकालेकै छ, यस अघिको इभेन्ट निकालेकै छ। यस, यहाँसम्म कन्फ्युजन छैन है। अब यहाँ हेरौँ है, अहिलेसम्म एन्डको कुरा गरेको थियौँ, यसमा एन्डको कुरा छ। अर भयो भने कसरी फरक पर्छ तपाईँहरूले हेर्नुहोस् है। क्वेसनमा अर भयो भने, एन्डको सट्टामा अर भयो भने कसरी पुरै फरक पर्छ। सो क्वेसन नम्बर 6 है। So what is the probability of occurring both even number or at least 1 2 हैन? दुवै इभेन नम्बर हुनु पर्यो र एटलिस्ट 1 2 हुनु पर्यो भनेपछि यसको कुन कुन हुन्छ ल भन्नुहोस्। दुवै इभेन नम्बर हुनु पर्यो अर एटलिस्ट एउटा दुई हुनु पर्यो भनेपछि त्यसमा कुन कुन आउँछ? कुन कुन आउँछ? दुवै इभेन नम्बर हुनु पर्यो अर एटलिस्ट 1 2 हुनु पर्यो हैन? यहाँ हेरौँ है, हामीले गरेको छौँ त्यो पुरै यही हेर्नुपर्छ भन्ने छैन, हामीले निकालेको छौँ है। अरू तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुन्छ, म अहिले गराउँछु। पहिला फर्मुलाबाट गरौँ। पहिला हामीले निकालेको छौँ both even number, what is the probability of rolling two even numbers भनेपछि 9/36 यो निकालेको छौँ, दुवै इभेन नम्बर भनेको हो कि होइन? 9/36 हामीले निकालेको छौँ, दुवै इभेन नम्बर भनेको 9/36 प्रोभाबिलिटी छ यसको। र एटलिस्ट 1 2 भनेपछि एटलिस्ट 1 2 को पनि प्रोभाबिलिटी हामीले निकालेको छौँ। एटलिस्ट 1 2 को प्रोभाबिलिटी पनि 11/36 निकालेको छौँ। यस, एकदम सही भन्नुभयो होइन। 11/36 निकालेको छौँ भनेपछि अर छ भनेपछि प्रोभाबिलिटी अफ ए के भइहाल्छ त? 9/36 plus 11/36। 11/36 किन? किनकि तपाईँको एटलिस्ट 1 2 आइरहेको छ 11 टाइम्स भनेको यो दुवै जोडिदियौँ हामीले, प्लस यसमा कमन पनि त डिफ्रेन्स छ नि त। So what is the probability of occurring both even numbers and at least 1 2 भनेको यो वाला त कमन छ नि त दुवैमा, हो कि होइन? यो वाला होइन, बोथ भन्नाले दुवै इभेन नम्बर पनि छ, एटलिस्ट 1 2 पनि छ भनेपछि यसमा पनि आइरहेको छ यो कुरा भनेको, र यो 9/36मा पनि आइरहेको छ, टु इभेन नम्बर छ नि त। सो यसमा त आयो त्यो होइन, बोथ इभेन नम्बर। र अर्को भनेको तपाईँको एटलिस्ट 1 2 छ भनेपछि तपाईँको कुन यसमा पनि आयो तपाईँको है, हो कि होइन? सो त्यही भएर यति भनेको दुवैमा कमन छ, माथिको दुवैमा कमन छ। सो त्यही भएर हामीले के गर्छौँ त? -5/36 गरिदिन्छौँ। के सबैजनाले क्लियर छ होइन? यो 9/36 भनेको कुन प्रोभाबिलिटी हो? यस, क्लियर छ, धेरै राम्रो है। ओके, सो त्यही भएर 9/36 भनेको तपाईँको कुन प्रोभाबिलिटी हो? Probability of rolling two even numbers होइन, दुईटा इभेन नम्बर आउन सक्छ, त्यसको चान्स भनेको कतिवटा थियो त? 9वटा थियो। र तपाईँको होइन probability of occurring at least 1 2 भनेको त्यसको प्रोभाबिलिटी भनेको कति थियो त? 11/36 थियो। सो त्यही भएर र दुवै अकर हुने चान्स भनेको 5/36 थियो। सो त्यही भएर दुवै जोडेर -5/36 गरेको। किन? किनकि युनियन अफ इभेन्ट एउटा जुन कमन छ नि त्यो हामीले घटाउँछौँ। So probability of A plus probability of B minus probability of A or B. कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? यो वाला फर्मुला हामीले भर्खरै युज गरेको यस है। सो त्यही भएर तपाईँको कति आइहाल्छ? 9 प्लस 11 भनेको तपाईँको 20 माइनस 15/36 होइन, 15/36। सो यही तपाईँको एन्सर आउँछ माथि हेर्दाखेरि होइन। तपाईँको इभेन नम्बर अर तपाईँको एटलिस्ट 1 2 हुनु पर्यो। सो यो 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 अर इभेन नम्बर तपाईँको कति हुन्छ? यो यो त्यसपछि यो यो टोटल जोड्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 11 12, ए अझ हुनुपर्छ नि 12, एटलिस्ट 1 2 छ भनेपछि कहाँ गयो? ए यो त जोडेकै छैन। यस, अब आयो यो तिनवटा, यिनीहरूमा पनि त 2 छ नि त होइन। सो यस, सो यो छवटा भयो, 7 8 9 10 11 12 13 14 15। ओके सर, यो अर र एन्डमा अलिक कन्फ्युजन छ, क्लियर गरिदिनु पर्यो। ओके, अर भनेको के हो त? कि त यस जस्तै पवनजीले भन्नुभयो अर र एन्डमा कन्फ्युजन छ। अर भनेको के हो त? तपाईँले छान्नु पर्यो होइन, यो भए पनि हुन्छ त्यो भए पनि हुन्छ। ओके, जुन भए पनि हुन्छ, मतलब छैन। एन्ड भनेको के हो त? दुवै हुनु पर्यो। कुरा बुझ्नुभयो है? अर भनेको जे पनि आउन सक्छ। जस्तै तपाईँसँग अप्सन छ होइन, चारवटा केटीको अप्सन छ बिहा गर्नको लागि भनेपछि ए भए पनि हुन्छ, बी भए पनि हुन्छ, सी भए पनि हुन्छ, डी भए पनि हुन्छ। सो त्यो भनेको सबैमा आइहाल्यो है। र एन्ड भनेको के हो त? तपाईँले जस्तै एउटा दुईटा मात्र बिहा गर्नु छ भनेपछि दुईटा मात्र छान्नु पर्यो नि त होइन। ओके, सो त्यो कुरा नभए पनि हुन्छ, यस नभए पनि हुन्छ। एन्ड भनेको तपाईँको दुवै हुनु पर्यो होइन, दुवै जस्तै जे जे रिक्वायरमेन्ट छ त्यो सबै कम्पलसरी हुनु पर्यो है। ओके, जस्तै तपाईँको रिक्वायरमेन्ट के छ त? जस्तै केटी छान्नको लागि तपाईँको रिक्वायरमेन्ट के छ त? एउटा त ब्याचलर पास भएको हुनु पर्यो होइन, र कि त ब्याचलर पास भएको हुनु पर्यो कि त राम्री हुनु पर्यो है। यो भनेको राम्री भए पनि हुन्छ, ब्याचलर नराम्री भए पनि ब्याचलर पास भए पनि भइहाल्छ। पवनजी कुरा बुझ्नुभयो? सो त्यही भएर त्यहाँ अर लाग्छ, कि त राम्री हुनु पर्यो कि त ब्याचलर पास भएको हुनु पर्यो, त्यहाँ अर भन्छ है। राम्री भए पनि भइहाल्यो, ब्याचलर पास भए पनि भइहाल्यो, एउटा रिक्वायरमेन्ट चाहियो जे भए पनि। कि त एन्ड भनेको राम्री पनि हुनु पर्यो, ब्याचलर पास भएको पनि हुनु पर्यो। सो त्यहाँ एन्ड आउँछ कि है, त्यो दुवै कम्पलसरी हुनु पर्यो। यस, सेम क्वेसन। ओके, कुरा बुझ्नुभयो? Or is equal to plus and is equal to minus हो सर, ए इन्टु हो सर।
यस, एन्ड भनेको तपाईँको इन्टु भइहाल्यो, अर भनेको तपाईँको प्लस भइहाल्यो। यस, ठिक छ। ओके, कुरा बुझ्नुभयो सबैजनाले? यतिसम्म क्लियर छ? क्लियर छ, धेरै राम्रो। ओके, र म्युचुअली एक्सक्लुसिभ इभेन्टको एकचोटि हामीले कुरा गरेको थियौँ होइन। म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको तपाईँको यस, त्यो म पछि पनि कुरा गरिहाल्छु, ठिकै छ। म्युचुअली एक्सक्लुसिभ इभेन्ट ठिकै छ। अब भोलिदेखि नत्र होइन, यस एउटा तपाईँको एक्जस्टिभ केस हुन्छ होइन। एक्जस्टिभ केस पनि सबै क्वेसनमा लगभग त्यो देखिन्छ। सो एक्जस्टिभ केस भनेको तपाईँको कस्तो हो भनेपछि जति पनि तपाईँको आउटकम आउन सक्छ नि त्यो सबैलाई हामीले एक्जस्टिभ केस भन्छौँ है। सो त्यहाँबाट अब तपाईँको जे पनि हुन्छ नि होइन, तपाईँको भोलिदेखि अब क्वेसनमै गर्छौँ होइन। यति तपाईँले बुझिसक्नुभयो भने यो पुरै च्याप्टरको क्वेसन गर्नको लागि अब रेडी हुनुहुन्छ। जे जे अब तपाईँको नयाँ नयाँ कन्सेप्ट आउँछ नि त्यो क्वेसनमा, त्यो क्वेसनसँगै म गराउँदै गर्छु। ओके, यति क्लियर छ भनेपछि तपाईँको अगाडि पनि सजिलो भइहाल्छ। अब यति कन्सेप्ट क्लियर गर्नु थियो है, बाँकी सबै कन्सेप्ट अरू कन्सेप्टहरू नगरेको कन्सेप्टहरू क्वेसनमा क्लियर गर्छौँ है त, क्वेसनसँगै कन्सेप्टहरू क्लियर गर्छौँ। ओके, ठिक छ, आजको लागि यति नै गरौँ त्यसो भए है। यो म पठाइदिन्छु अहिले नोट्स, ओके, ग्रुपमा पठाइदिन्छु। बाँकी क्लास भोलि गरौँला है त, आजको लागि यति गरौँ। हस्, good night everybody, see you tomorrow. Okay, bye bye.